जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा यहाँ हामीहरू हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र हामी अहिले अध्ययनकै क्रममा छौँ र अध्ययनकै क्रममा श्रीमद् भागवत महात्म्य, श्रीमद् भागवत प्रथम स्कन्धको द्वितीय अध्यायको 15 श्लोक हामीहरूले पूर्ण गरिसकेका छौँ र 16 श्लोक हामी प्रारम्भ गर्दैछौँ। प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकार डाक्टर श्री शिवकर्ण पाण्डे गुरुज्यू जसले मलाई भागवत पढाउनु भयो, उहाँहरूको चरणारविन्दको स्मरण गर्दै आउनुहोस्। अध्ययनतर्फ हामी अगाडि बढौँ। हामीले 15 श्लोक समाप्त गरिसकेका छौँ र हामी 16 श्लोकमा प्रवेश गर्दैछौँ र 16 श्लोक यो सूतजी बताउँदै हुनुहुन्छ यो कुरो शौनकादि मुनिलाई। यहाँ भन्नुहुन्छ प्रथम स्कन्ध द्वितीय अध्याय 16 श्लोक। शुश्रूषो श्रद्दधानस्य वासुदेव कथारुचि स्यान्महत् सेवया विप्रा पुण्यतीर्थ निसेवनात्। विप्राः माने हे ब्राह्मणहरू हो, शुश्रूषो माने सुन्नको इच्छा राख्ने भएका, श्रद्धानस्य माने श्रद्धावान व्यक्तिका, वासुदेव कथा रुचि माने भगवान वासुदेवका कथामा रुचि, पुण्य तीर्थ निसेवनात् माने पवित्र तीर्थको सेवा गर्नाले र महत सेवया माने महापुरुषहरूको सेवा गर्नाले स्यात् माने हुन्छ। भगवानमा को कथामा रुचि कतिखेर हुन्छ भन्दा या त पवित्र स्थानमा गएर बस्नु पर्यो, या त महापुरुषहरूको निकटमा रहेर महापुरुषहरूको सेवा गर्नु पर्यो। त्यस पछाडि त्यो पवित्र स्थानका कृपाले गर्दा अथवा महापुरुषहरूका कृपाले गर्दाखेरि भगवानका कथामा अनि मात्रै मान्छेलाई रुचि हुन्छ, नभए रुचि हुँदैन। अब फेरि अगाडि, शृण्वतां स्वकथां कृष्ण पुण्यश्रवण कीर्तन हृद्यन्तस्थो यभद्राणि विदुनोति सुहृत्सताम्। पुण्य श्रवण कीर्तन माने जसको श्रवण र कीर्तन अत्यन्त पवित्र छ, अथवा जसको कथा श्रवण र जसको कीर्तन अत्यन्त पुण्य माने पवित्र छ, यस्ता कृष्ण माने भगवान श्रीकृष्ण स्वकथां शृण्वतां, स्वकथां माने आफ्नो कथा, शृण्वतां माने सुन्ने भएका व्यक्तिहरूका, हृदय माने हृदयमा, अन्तस्थ माने भित्र रहेर, अभद्राणी माने अमङ्गलहरू अथवा वासनाहरू, जन्म जन्मान्तरका वासनाहरू विधुनोति माने नष्ट गर्नुहुन्छ, विधुनोति नष्ट गर्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ भन्दा सुहृत सताम, सताम माने सज्जनहरूको, सुहृत माने मित्र हुनुहुन्छ। त्यस्ता भगवानले हाम्रो जन्म जन्मान्तरको वासनालाई भित्र बसेर धोइदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। अब अगाडि बढौँ फेरि। नष्ट प्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भगवति नैष्टिकी। नित्यं माने निरन्तर, भागवत सेवया माने भागवतको सेवा गर्नाले, भागवतको सेवा गर्नाले अथवा भक्तको सेवा गर्नाले, दुईटै अर्थ लाग्छन् है भागवत शब्दको। एउटा त भागवत श्रवण गर्नाले, भागवतको चिन्तन, भागवत पुस्तकको मनन भन्ने अर्थ पनि हुन्छ, अर्को भक्तको सेवा भन्ने पनि अर्थ हुन्छ। दुईटै अर्थ हुन्छन्, भागवतको सेवा गर्नाले अथवा भक्तको सेवा गर्नाले। अभद्रेषु प्रायेषु नष्ट, अभद्रेषु माने अभद्रहरू, अमङ्गलहरू अथवा जन्म जन्मान्तरका वासनाहरू, प्रायेषु माने प्राय गरेर, नष्ट माने नष्ट भइसकेपछि, उत्तम श्लोके भगवती, उत्तम श्लोके माने पवित्र कीर्ति भएका, भगवती माने भगवानमा, नैष्टिकी भक्ति भवती, नैष्टिकी माने निष्ठाले युक्त भएको, भक्ति माने भक्ति, भवती माने हुन्छ। जब अमङ्गल नाश हुन्छन् त्यतिखेर मात्रै भगवानका चरणारविन्दमा भक्ति हुन्छ, नभए जन्म जन्मान्तरका ती वासनाहरूले भक्ति लाग्न दिँदैन। अब त्यसपछि के हुन्छ भगवानमा भक्ति लागेपछि भन्दा अगाडि भन्नुहुन्छ फेरि, तदा रजस्तमो भावा कामलोभादयस्सै चेतैतैरनाविद्धं स्थितं सत्वे प्रसीदति। तदा माने त्यो समयमा रजः तमो भावाः माने रजोगुण र तमोगुणबाट उत्पन्न हुने ए काम लोभादयः, ए माने जो, काम लोभादयः माने काम लोभ आदिहरू छन्, काम लोभ आदिहरू छन्, एतैः माने यिनीहरूद्वारा अनाविद्धम माने अभिभूत नभएर, एतैः माने यिनीहरूद्वारा अनाविद्धम माने अभिभूत नभएर, स्थितम माने रहेको, चेतः माने चित्त, यिनीहरूद्वारा अभिभूत नभएर रहेको चित्त, स्थितम माने रहेको, चेत माने चित्त के हुन्छ भन्दा सत्वे प्रसीदति, सत्वे माने सत्व गुणमा, प्रसीदति माने प्रसन्न हुन्छ, सत्व गुणमा रमाउँछ। अब रजोगुण पनि भएन, तमोगुण पनि भएन भने चित्त केमा डुब्ने भयो भन्दा सत्वगुणमा डुब्ने भयो। सत्वगुणमा डुबेपछि के हुन्छ भन्दा प्रसीदति माने बडा प्रसन्न हुन्छ। र त्यस पछाडि के हुन्छ भन्दा अझै यहाँ बताउनुहुन्छ, एवं प्रसन्न मनसो भगवद् भक्ति योगतः भगवत् तत्त्व विज्ञानं मुक्तसंगस्य जायते। एवं माने यस प्रकार भगवत भक्ति योगतः माने भगवानका भक्ति योगदेखि प्रसन्न मनसः माने प्रसन्न मन भएको, मुक्त संगस्य माने आसक्तदेखि रहित भएका व्यक्तिको भगवत तत्व विज्ञानम माने भगवत साक्षात्कार जायते माने हुन्छ। जब मन सत्वगुणमा रमाउँछ त्यस पछाडि भक्ति योगद्वारा आसक्तिदेखि रहित भइसकेपछि भगवानको साक्षात्कार अनि हुन्छ भन्नुभयो। भगवानको साक्षात्कार भएपछि के हुन्छ भन्दा यहाँ अझै बताउनुहुन्छ अगाडि, भिद्यते हृदय ग्रन्थिस छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्टैवात्मनीश्वरे। हृदय ग्रन्थि भिद्यते, हृदय ग्रन्थि माने हृदयको गाँठो, भिद्यते माने त्यतिखेर टुट्दछ, हृदयको गाँठो टुट्दछ, त्यस पछाडि हृदयको ग्रन्थि तोडिन्छ। र विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः, सर्वसंशयाः माने सम्पूर्ण संशयहरू, छिद्यन्ते माने काटिन्छन्, त्यहाँबाट केही संशय रहँदै रहँदैन भगवत दर्शन भइसकेपछि। र क्षीयन्ते चास्य कर्माणि, अस्य कर्माणि माने यसका कर्महरू पनि क्षीयन्ते माने नाश हुन्छन्, जन्म जन्मान्तरका कर्म नाश हुन्छन्। कुकर्म त बन्धनको कारण हुँदै हो, तर हामीले गरेको राम्रो कर्म पनि बन्धनको कारण हुन्छ क्या। त्यो राम्रो कर्म नि भोगिदिनु पर्ने हुन्छ भगवानमा यदि समर्पण गरिएको छैन भने। त्यस कारणले गर्दाखेरि भगवानमा समर्पण गरेको कर्म हुनुपर्छ। हर कर्म हामीले भगवानमा समर्पण गरेको हुनुपर्छ, अनि मात्रै त्यो बन्धनको कारण बन्दैन। नभए सत्कर्म गरेको छ तर भगवानसँग सम्बन्ध भएर गरिएको छैन भने त्यो पनि बन्धनको कारण हुन्छ। किन भन्दा मैले फेरि त्यो सत्कर्मको फल त मैले भोग्नै पर्छ, भोग्नै पर्छ। तर जब सत्कर्म पनि नष्ट, सत्कर्मको पनि केही रहँदैन, कुकर्मको पनि केही रहँदैन, त्यतिखेर मात्रै मोक्ष हो। त्यही भएर यहाँ भन्नुहुन्छ अस्य कर्माणि माने यसका कर्महरू, दुईटै कर्महरू क्षीयन्ते माने नाश हुन्छन्। कतिखेर भन्दा आत्मनि ईश्वरे दृष्टे एव, आत्मनि माने आफूमा, ईश्वरे माने ईश्वरे, दृष्टे एव माने देखे छँदामा। अब अगाडि अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादनीम्। अतः माने यस कारण, वै माने निश्चय नै, कवयः माने विद्वानहरू, नित्यं माने निरन्तर, परमया मुदा माने परम हर्षले, परम हर्षले, वासुदेवे भगवती माने वासुदेव भगवानमा, वासुदेवे भगवती माने वासुदेव भगवानमा, आत्मप्रसादनीम माने अन्तस्करणलाई शुद्ध गराउने, आत्मप्रसादनीम माने अन्तस्करणलाई शुद्ध गराउने, भक्तिम कुर्वन्ति, भक्तिम माने भक्ति, कुर्वन्ति माने गर्दछन्। अब फेरि अगाडि भन्नुहुन्छ सत्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्युक्ता परा पुरुषैकयास्य धत्ते स्थित्यादै हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनुर्नृणां स्युः।
सत्वम रज तम इति, सत्व रज तम यिनीहरू प्रकृतेः गुणाः माने प्रकृतिका गुणहरू हुन्। सत्व रज तम माने यी चाहिँ प्रकृतिका गुणहरू हुन्। तै युक्तः, तैः माने ती गुणहरूले, युक्तः माने युक्त भएर, एक परपुरुष एकमात्र परमपुरुष, इह यहाँ, अस्य यो माने यो संसारको, इह माने यहाँ, इहास्य लेखेको छ नि, इह माने यहाँ, अस्य माने यो संसारको, अब धत्तेलाई छोडिदिउँ है एकछिन, स्थित्यादय माने स्थिति, स्थित्यादय माने उत्पत्ति पालन र संहारका लागि, उत्पत्ति पालन र संहारका लागि हरि विरिञ्चि हरेति संज्ञा, हरि माने भगवान श्रीहरि, विरिञ्चि माने ब्रह्माजी, हर माने शङ्करजी, इति यस प्रकारको संज्ञा धत्ते, संज्ञा माने संज्ञा, धत्ते माने धारण गर्दछ, नाम धारण गर्दछ। र खलु माने निश्चय नै, तत्र माने त्यहाँ, त्यसमा, नृणाम माने मनुष्यहरूका लागि, नृणाम माने मनुष्यहरूका लागि, सत्वतनोः माने सत्वगुणलाई स्वीकार गर्ने श्रीहरिबाट, सत्वतनोः माने सत्वगुणलाई स्वीकार गर्ने श्रीहरिबाट श्रेयांसी स्यु, श्रेयांसी माने कल्याणहरू, स्यु माने हुन्छन्। सत्वगुणलाई जसले स्वीकार गर्नुभएको छ त्यस्ता श्रीहरिबाटै मनुष्यको कल्याण हुन्छ भनेर यहाँ बताउनुभयो। अब फेरि हामी अगाडिको श्लोकमा प्रवेश। पार्थिवा दारुणो धूमस तस्मादग्निस्त्रयमयः तमसस्तु रजस्तस्मात् सत्त्वं यद् ब्रह्म दर्शनम्। पार्थिवात माने पृथ्वीको विकार, दारुणः माने दाउरा भन्दा, धूमः माने धुवाँ श्रेष्ठ हो, धूमः माने धुवाँ श्रेष्ठ हो। तस्मात् माने त्यो भन्दा पनि, त्रयीमय माने वेदले बताएको कर्ममय, अग्नि माने अग्नि श्रेष्ठ हो। वेदले बताएको कर्ममय अग्नि माने अग्नि श्रेष्ठ हो, यज्ञ इत्यादिको अग्नि भन्ने यसको तात्पर्य हो। र त्यस्तै तमसस्तु, तमसः माने तमोगुण भन्दा रजः माने रजोगुण श्रेष्ठ हो। र तस्मात् माने त्यो रजोगुण भन्दा पनि सत्वम माने सत्वगुण श्रेष्ठ हो। किन भन्दा यत माने जो सत्वगुणले ब्रह्मदर्शनम माने परमात्माको दर्शन गराउँछ, सत्वगुण चाहिँ ल्याउनु पर्छ है भन्ने यसको तात्पर्य हो जीवनमा। र फेरि अगाडि भन्नुहुन्छ, भेजिरे मुनयो थाग्रे भगवन्तमदोक्ष्यजं सत्वं विशुद्धं क्षेमाय कल्पन्ते नुतानिह। अग्रे माने पहिले, मुनयः माने मुनिहरू, मुनयः माने मुनिहरू, सत्वम माने सत्व गुणले युक्त भएका, विशुद्धम माने विशुद्ध, अधोक्षजम भगवन्तम, अधोक्षजम माने अधोक्षज, भगवन्तम माने भगवान श्रीहरिलाई, भेजिरे माने भज्दथे, भेजिरे माने भज्दथे। इह माने यहाँ यो संसारमा, ए माने जो व्यक्तिहरू, तान अनु माने उनीहरूको शरण गर्दछन्, तान ए माने जो व्यक्तिहरू तान अनु माने उनीहरूको अनुसरण गर्दछन् अथवा ती महापुरुषहरूको अनुसरण गर्दछन् जसले सत्व स्वरूपको भजन गर्दछन्, क्षेमाय कल्पते माने कल्याणका भागी हुन्छन्। ती व्यक्तिहरू कल्याणका बिल्कुल भागी हुन्छन् भनेर यहाँ बताउनु। मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ति हनसूयवः। मुमुक्षवः मोक्ष चाहनेवाला व्यक्तिहरू, घोर रूपान भूतपतिन, घोर रूपाम माने घोर स्वरूप भएका, भूतपतिन माने भूतपतिहरूलाई, हित्वा माने छोडेर, भूतपतिहरूलाई छोडेर, अनसूयवः माने ईर्ष्याले रहित भएका व्यक्तिहरूले, ईर्ष्याले रहित भएका व्यक्तिहरूले, शान्ताः नारायण कलाः भजन्ति। शान्ताः माने शान्त, नारायण कलाः माने भगवान नारायणका कलाहरू, भजन्ति माने भज्दछन्, भगवान श्री नारायणका कलाहरूलाई भज्दछन्। र फेरि अगाडि भन्नुहुन्छ, रजस्तम प्रकृतयः समशीला भजन्ति वै पितृभूत प्रजेशादीन् श्रियैश्वर्य प्रजेप्सवः। रजस्तम प्रकृतयः माने रजोगुण र तमोगुण प्रकृति भएका, रजोगुण र तमोगुण प्रकृति भएका व्यक्तिहरू जो समशीलाः माने समानशील भएका छन्, जस्ता भूत प्रेतसँग समान स्वभाव भएका व्यक्तिहरू छन्, यिनीहरू पितृभूत प्रजेशादीन, पितृ माने पितृ, भूत माने भूत र प्रजेशादीन माने प्रजापतिहरूलाई श्रीऐश्वर्य प्रजेप्सवः भजन्ति। श्री माने श्री, श्रिया लक्ष्मी, ऐश्वर्य माने ऐश्वर्य, प्रजा इप्सव माने प्रजाका इच्छाले, सन्तानका इच्छाले भजन्ति माने भज्दछन्। लक्ष्मीको इच्छा, ऐश्वर्यको इच्छा र सन्तानको इच्छाले यिनीहरूले चाहिँ पितृ, भूत र प्रजापतिहरूलाई पनि भज्दछन् भनेर यहाँ बताउनु भयो। फेरि अगाडि भन्नुहुन्छ, वासुदेव परा वेदा वासुदेव परामखाः वासुदेव परा योगा वासुदेव परा क्रियाः। वेदाः माने वेदहरू, वासुदेव पराः माने भगवान वासुदेवका परायण छन्। अर्थात् वेदले पनि वासुदेवकै विषयमा व्याख्या गर्दछ। वेदमा बताउन खोजेको कुरो वासुदेव तत्त्वकै प्रतिपादन हो भन्ने यसको तात्पर्य हो। र मखाः माने यज्ञहरू पनि वासुदेव पराः माने वासुदेव परायण छन्। र योगाः माने योगहरू पनि वासुदेव परा माने वासुदेव परायण छन्। र क्रियाः माने क्रियाहरू पनि वासुदेव पराः माने वासुदेव परायण छन्। र ज्ञानम माने ज्ञान पनि वासुदेव परम माने वासुदेव परायण छ। र तपः माने तपस्या पनि वासुदेव परम माने वासुदेव परायण छ, भगवान वासुदेव परायण छ। र धर्मः माने धर्म पनि वासुदेव परः माने वासुदेव परायण छ। र गतिः माने गति पनि वासुदेव परः माने वासुदेव परायण छ। अथवा सबै कुरो भगवानको परायण हो भन्ने यसको तात्पर्य हो। सैवेदं ससरे जाग्रे भगवानात्ममायया सदसद्रूपया चासौ गुणमय्या गुणो विभो। अब यहाँबाट इदमबाट सुरु गरौँ। इदम माने यो भूत र भौतिक प्रपञ्चलाई, यो भूत र भौतिक प्रपञ्चलाई अब अन्तिमबाट लिउँ ल। विभुः माने व्यापक, अगुणः माने निर्गुणे, स एव माने तिनै, स एव फेरि सुरुमा आयो है, स एव माने तिनै। अब फेरि तल्लो हारमा चासौ छ नि, त्यहाँबाट असौ लिनु पर्यो। असौ माने यी, मासतिर फेरि आउनु पर्यो। भगवान माने भगवानले, भगवान माने भगवानले, सदसद्रूपया माने सत र असद्रूप भएकी, गुणमय्या माने गुणले युक्त भएकी, आत्ममायया माने आत्ममायाद्वारा, आफ्नी मायाद्वारा, अग्रे माने पहिले, ससर्ज माने सृष्टि गर्नुभएको थियो। भगवानले आफ्नो मायाद्वारा यो भूत र भौतिक प्रपञ्चलाई पहिले सृष्टि गर्नुभएको थियो भन्ने यसको तात्पर्य। तया विलसिते स्वेषु गुणेषु गुणवानिव अन्त प्रविष्टा भाति विज्ञानेन विजृम्भित। तया माने ती मायाद्वारा, ती मायाद्वारा विलसितेषु माने बनेका, विलसितेषु माने बनेका, एषु गुणेषु माने यी गुणहरूमा, एषु गुणेषु माने यी गुणहरूमा, गुणवान इव माने गुणवान झैँ, गुणवान इव माने गुणवान झैँ भएर, अन्त प्रविष्ट माने भित्र प्रवेश गरेर, अन्त प्रविष्ट माने भित्र प्रवेश गरेर, विज्ञानेन विजृम्भित माने परिपूर्ण विज्ञान स्वरूप परमात्मा, विज्ञानेन विजृम्भित माने परिपूर्ण विज्ञान स्वरूप परमात्मा आभाति माने प्रतीत हुनुहुन्छ, आभाति माने प्रतीत हुनुहुन्छ। यथा यवहितो वह्निरे दारुष्वेक स्वयोनिषो नानेव भाति विश्वात्मा भूतेषु च तथा पुमान्। यथा माने जसरी, एकः हि अवहित माने एउटै रहेर, एकः हि अवहित माने एउटै रहेर, सोयोनिषु दारुषु वह्निः, सोयोनिषु माने आफ्नो उत्पत्ति स्थान, दारुषु माने दाउराहरूमा, वह्निः माने आगो, नाना इव भाति, नाना इव माने विभिन्न प्रकारले, भाति माने प्रतीत हुन्छ हैन। दाउरामा आगो लागो, पाँचवटा दाउरामा हामीहरूले आगो बाल्यौँ, बालिसकेपछि त्यो दाउरालाई अलग अलग निकाल्यौँ भने अलग अलग पाँचैवटामा दाउरामा आगो त बल्छ नि, तर यो बेग्लै हो जस्तो देखिन्छ, तर वास्तवमा आगो त एउटै हुन्छ, त्यो आगो एउटै हुन्छ। हो त्यस्तै विश्वात्मा पुमान, विश्वात्मा माने विश्वका आत्मा, पुमान माने परम पुरुष परमात्मा, तथा माने त्यस्तै प्रकारले भूतेषु माने प्राणीहरूमा नाना इव भाति, नाना इव माने अनेक झैँ, भाति माने प्रतीत हुनुहुन्छ। असौ गुणमयैर्भावैर् भूत सूक्ष्मेन्द्रियात्मभिः स्वनिर्मितेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान्। असौ माने यी परमात्मा भूत सूक्ष्मेन्द्रियात्मभि माने भूत सूक्ष्म माने भूत सूक्ष्म, इन्द्रिय माने कान आदि इन्द्रिय र आत्मभिः माने अन्तस्करण आदि आदि गुणमयैः भावैः माने गुणमय भावहरूद्वारा, गुणमय भावहरूद्वारा स्वनिर्मितेषु माने आफूले निर्माण गरिएका, स्वनिर्मितेषु माने आफूले निर्माण गरिएका, भूतेषु माने प्राणीहरूमा निर्विष्ट माने प्रवेश भएर तद्गुणान माने तत्तद् गुणहरूलाई, ती गुणहरूलाई भुङ्क्ते माने भोग गर्नुहुन्छ, भुङ्क्ते माने भोग भावयत्वेष सत्वेन लोकान् वै लोकभावन लीलावतारानुरतो देवतिर्यङ् नरादिषु। लीलावतार अनुरतः माने लीलावतार ग्रहण गरेर, लीलाले अवतार, लीलापूर्वक अवतार ग्रहण गरेर देव तिर्यङ नरादिषु, देव माने देवता, तिर्यङ माने कीट पतङ्ग र नरादिषु माने मनुष्यहरूमा, नरादिषु माने मनुष्यहरूमा लोकभावनः माने विभिन्न लोकहरूको रचना गर्नेवाला, लोकभावनः माने विभिन्न लोकहरूको रचना गर्नेवाला, एष माने यी परमात्मा, एष माने यी परमात्मा सत्वेन माने सत्वगुणले लोकान भावयति, लोकान माने लोकलाई, भावयति माने पालन पोषण गर्नुहुन्छ। भगवान जो देवता सबै कीट पतङ्ग आदिमा रहनेवाला भगवान सत्वगुणद्वारा नै यो संसारको पालन गर्नुहुन्छ भन्ने यसको तात्पर्य हो। र हामीले आज यहाँसम्म हामीले अध्ययन गरौँ शब्दार्थको अध्ययन। अब हामी पाठको अभ्यास गर्छौँ। पाठको अभ्यासमा यहाँहरूले पहिले म बोल्छु, त्यसपछि दोस्रो पल्ट हजुरहरूले वाचन गर्नुपर्ने हुन्छ। यो यहाँहरू सबैलाई निवेदन गर्दै आउनुहोस् अब पाठमा प्रवेश गरौँ। शुश्रूषो श्रद्दधानस्य
शुश्रूषो श्रद्दधानस्य
वासुदेव कथारुचिः
वासुदेव कथारुचिः
स्यान्महत् सेवया विप्राः
स्यान्महत् सेवया
पुण्यतीर्थनिषेवणात्।
पुण्यतीर्थनिषेवणात्।
शृण्वतां स्वकथां कृष्णः।
शृण्वतां स्वकथां कृष्णः।
पुण्यश्रवणकीर्तनः।
पुण्यश्रवणकीर्तनः।
हृद्यन्तस्थो ह्यभद्राणि।
हृद्यन्तस्थो हि भद्राणि।
विधुनोति सुहृत्सताम्।
विधुनोति सुहृत्सताम्।
नष्टप्रायेष्वभद्रेषु।
नष्टप्रायेष्वभद्रेषु।
नित्यं भागवत सेवया।
नित्यं भागवत सेवया।
भगवत्युत्तमश्लोके।
भगवत्युत्तमश्लोके।
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
तदा रजस्तमो भावा।
तदा रजस्तमो भावाः।
कामलोभादयश्च ये।
कामलोभादयश्च ये।
चेतैतैरनाविद्धं।
चेत एतैरनाविद्धं।
स्थितं सत्त्वे प्रसीदति।
स्थितं सत्त्वे प्रसीदति।
एवं प्रसन्नमनसो।
एवं प्रसन्नमनसो।
भगवद्भक्तियोगतः।
भगवद्भक्तियोगतः।
भगवत्तत्त्वविज्ञानं।
भगवत्तत्त्वविज्ञानं।
मुक्तसङ्गस्य जायते।
मुक्तसङ्गस्य जायते।
विद्यते हृदयग्रन्थिस्।
भिद्यते हृदयग्रन्थिश्।
छिद्यन्ते सर्वसंशयाः।
छिद्यन्ते सर्वसंशयाः।
क्षीयन्ते चास्य कर्माणि।
क्षीयन्ते चास्य कर्माणि।
दृष्ट एवात्मनीश्वरे।
दृष्ट एवात्मनीश्वरे।
अतो वै कवयो नित्यं।
अतो वै कवयो नित्यं।
भक्तिं परमया मुदा।
भक्तिं परमया मुदा।
वासुदेवे भगवति।
वासुदेवे भगवते।
कुर्वन्त्यात्मप्रसादनीम्।
कुर्वन्त्यात्मप्रसादनीम्।
सत्त्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्।
सत्त्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्।
युक्ता परा पुरुष एक हि आस्य धत्ते।
युक्तः परः पुरुष एक इहास्य धत्ते।
स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञाः।
स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञः।
श्रेयांसि तत्र खलु सत्त्वतनुर्नृणां स्युः।
श्रेयांसि तत्र खलु सत्त्वतनुर्नृणां स्युः।
पार्थिवा दारुणो धूमस्।
पार्थिवा दारुणो धूमस्।
तस्मादग्निस्त्रयीमयः।
तस्मादग्निस्त्रयीमयः।
तमसस्तु रजस्तस्मात्।
तमसस्तु रजस्तस्मात्।
सत्त्वं यद् ब्रह्मदर्शनम्।
सत्त्वं यद्ब्रह्मदर्शनम्।
वेजिरे मुनयोऽथाग्रे।
वेजिरे मुनयोऽथाग्रे।
भगवन्तमधोक्षजम्।
भगवन्तमधोक्षजम्।
सत्त्वं विशुद्धं क्षेमाय।
सत्त्वं विशुद्धं क्षेमाय।
कल्पन्ते नु तानिह।
कल्पन्ते ये नु तानिह।
मुमुक्षवो घोररूपान्।
मुमुक्षवो घोररूपान्।
हित्वा भूतपतीनथ।
हित्वा भूतपतेनथ।
नारायणकलाः शान्ता।
नारायणकलाः शान्ता।
भजन्ति अनसूयवः।
भजन्ति ह्यनसूयवः।
रजस्तमः प्रकृतयः।
रजस्तमः प्रकृतयः।
समशीला भजन्ति वै।
समशीला भजन्ति वै।
पितृभूत प्रजेशादीन्।
पितृभूतप्रजेशादीन्।
श्रेयैश्वर्य प्रजेप्सवः।
श्रियैश्वर्यप्रजेप्सवः।
वासुदेव परा वेदा।
वासुदेव परा वेदा।
वासुदेव परामखाः।
वासुदेव परामखाः।
वासुदेव परायोगा।
वासुदेव परायोगा।
वासुदेव पराक्रियाः।
वासुदेव पराक्रियाः।
वासुदेव परं ज्ञानं
वासुदेव परं ज्ञानं
वासुदेव परं तपः
वासुदेव परं तपः।
वासुदेव परो धर्मो
वासुदेव परो धर्मो
वासुदेव परागतिः।
वासुदेव परागतिः।
सैवेदं ससर्जाग्रे
स एवेदं ससर्जाग्रे
भगवानात्ममायया
भगवानात्ममायया।
सदसद्रूपया चासौ
सदसद्रूपया चासौ
गुणमय्या गुणो विभुः।
गुणमय्या गुणो विभोः।
तया विलसिते स्वेषु
तया विलसिते स्वेषु
गुणेषु गुणवानिव
गुणेषु गुणवानिव।
अन्तः प्रविष्ट आभाति
अन्तः प्रविष्ट आभाति
विज्ञानेन विजृम्भितः।
विज्ञानेन विजृम्भितः।
यथा यवहितो वह्निर्
यथा यः व्यवतो वह्निर्
दारुष्वेकस्वयोनिषु
दारुष्वेकस्वयोनिषु।
नानेव भाति विश्वात्मा
नानेव भाति विश्वात्मा
भूतेषु च तथा पुमान्।
भूतेषु च तथा पुमान्।
असौ गुणमयैर्भावैर्
असौ गुणमयैर्भावैर्
भूतसूक्ष्मेन्द्रियात्मभिः
भूतसूक्ष्मेन्द्रियात्मभिः।
स्वनिर्मितेषु निर्विष्टो
स्वनिर्मितेषु निर्विष्टो
भुङ्क्ते भूतेषु तद्गुणान्।
भुङ्क्ते भूतेषु तद्गुणान्।
भावयत्ते ससत्त्वेन
भावयत्येष सत्त्वेन
लोकान् वै लोकभावनः
लोकान् वै लोकभावनः।
लीलावतारानुरतो
लीलावतारानुरतो
देवतिर्यङ्नरादिषु।
देवतिर्यं नरादिषु।
ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने द्वितीयोऽध्यायः। जय श्री राधेश्याम। हजुरहरू सबैले राम्ररी तयार गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राखेका छौँ र हजुरले तयार गरिसकेपछि यो भिडियो संस्कृत पढ्ने विद्यार्थीहरू सबैलाई प्रेषण गर्नुहोला। यही निवेदन गर्दै यहाँहरूबाट हामी बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।
जय श्री राधे।